नमस्कार, म त्रिफला युट्युब च्यानलबाट दर्शक सामु आज धेरै महत्त्वपूर्ण विषयवस्तुमा दर्शक सामु हामी केही कुराकानी गर्न लागिरहेका छौँ। जङ्गबीर गुभाजु श्रेष्ठ प्रतिष्ठानका संस्थापक, संरक्षक अनि हाल अध्यक्ष समेत रहनुभएका अनि लामो समयसम्म प्रहरी सेवामा चाहिँ उहाँ निजामती कर्मचारीको रूपमा काम गर्नुभएका अनि लेखकको रूपमा एसियामै अहिले लेखनमा प्रहरीको लाइनमा भन्नुहुन्छ भने नेपालको लागि त उहाँ वास्तवमा एक नम्बरमा आउनुहुन्छ, बाबुराम श्रेष्ठ वर्षा। आज यहाँ मेरो छेउमा उहाँ र हामी दुईजना कुरा गर्न लागिरहेका छौँ। जो जो हामीलाई चिन्नुहुन्छ, जान्नुहुन्छ, उहाँहरूकै बिचमा हाम्रो केन्द्रित हुनेछ। ल, स्वागत छ हजुर बाबुराम सर।
धन्यवाद, नमस्कार।
अब उहाँको के हो, के गर्दै हुनुहुन्छ अहिले, के कस्तो छ संसारमा? तपाईँले अहिले धेरै कामहरू गर्नुभएको छ, तपाईँ पौरखी हुनुहुन्छ, तपाईँले गरेका कर्महरू आज समीक्षाको रूपमा हामी यहाँ बसेका छौँ र अनि एउटा अन्तर्क्रियाको रूपमा बसेका छन्। म त्रिफला राष्ट्रिय पुस्तकालयको संस्थापक एवं अध्यक्ष, तपाईँ चाहिँ जङ्गबीर गुभाजु श्रेष्ठ प्रतिष्ठानको संस्थापक एवं अध्यक्ष। तपाईँ नेवार परिवारको, म ब्राह्मण परिवारको, तपाईँ पल्ला गाउँको, म ओल्ला गाउँको, तपाईँ ताप्लेजुङको, म पाँचथरको। हामी झापामा आएर यहाँ केही न केही गर्दैछौँ, होइन त?
हजुर।
अब त्यस विषयमा पनि केन्द्रित हुनु पर्यो अनि हामीले गरेका फुलाएका फुलहरूलाई पनि हामीले अलिकति परिमार्जन गर्नु पर्यो भन्ने लागेर म आज तपाईँसँग कुराकानी गर्न लागेको छु।
पऱ्यो।
लु बताउनुहोस्, हजुरको पहिला परिचय बताउनुहोस्, अनि त्यस पछाडि तपाईँले गरेका कामहरू बताउनुहोस्, अनि त्यस पछाडि अहिले अरू गर्न आँटेका कुराहरू पनि बनाउला।
हवस्, धन्यवाद।
भन्नुहोस्।
हजुर, मेरो नाम बाबुराम श्रेष्ठ, साहित्यिक नाम वर्षा पर्छ। म ताप्लेजुङ जिल्लाको खेबाङमा जन्मिएको मान्छे हुँ र नेपाल प्रहरीमा जागिर खाएँ धेरै वर्ष, 2031 सालदेखि 63 सालसम्म, र त्यसपछि रिटायर भएर म नेपाल पूर्व प्रहरी भएर पूर्व प्रहरी सङ्गठनको कोशी प्रदेशको अध्यक्षको नातामा रहेर 5 वर्षसम्म काम गरेर भर्खर मैले छोडेको हुँ र छोडेँ। त मैले जागिर छोडेको 63 सालदेखि मैले चाहिँ यो साहित्यिक क्षेत्रमा पनि लाग्नु पर्यो भनेर यही त्रिफला राष्ट्रिय पुस्तकालय दुलाबारी झापाका आदरणीय संस्थापक प्रेम प्रकाश फलारीज्यूको एउटा अगुवाईमा अनि डाक्टर गोविन्दराज भट्टराईज्यूको अगुवाईमा चाहिँ निर्देशनमा प्राध्यापक बालकृष्ण पोखरेलज्यूको एउटा सहयोग अर्थात् उहाँहरूको निर्देशनमा चल्दै आउँदाखेरि आज मैले यस्तो कृतिहरू जे जस्तो भए पनि 15वटासम्मको कृतिहरू प्रकाशन गर्न सकेँ। योहरू चाहिँ सबै तपाईँहरूकै माध्यम र देनको कुरोकानी हो भन्ने कुरो मैले लागेको छ। यसमा मैले एउटा हिजोसम्म गरेको अर्थात् आजसम्म गरेका कुराहरू ताप्लेजुङ जिल्लाको मेरो जन्मथलोमा एउटा संस्था खुलाएको छु, कञ्चनजङ्घा सार्वजनिक पुस्तकालय भन्ने।
हो,
त्यसमा चाहिँ तपाईँ हजुरलाई नै लगेर हजुरकै हातबाट शिलान्यास गराएर त्यो अहिलेसम्म सञ्चालनमा रहेको छ। 5-7 हजार किताब छ त्यहाँ। अलिकति अक्षय कोष राखिदिएको छु, एउटा विद्यार्थीलाई 12 क्लास पढेर जानेलाई चाहिँ एउटा सानो हौसला स्वरूप पुरस्कार त्यही अक्षय कोषबाट दिने भन्ने कुरोकानी छ र त्यो अहिलेसम्म त्यहीँको सरहरूले, हेड सरले, त्यहाँको व्यवस्थापन समितिले दिने गरेको छ। त्यो पुस्तकालयको अध्यक्ष समेत मिलेर दिने गरेका छन्। त्यतातर्फको एउटा कुरोकानीहरू त्यो भयो।
हजुर हजुर,
अब यतातिर मेरो कञ्चनजङ्घा यहाँनिर चाहिँ त्यो उताको भयो भने यहाँनिर जङ्गबीर गुभाजु श्रेष्ठ प्रतिष्ठान भनेर खोलाएको पनि अहिले 15 वर्षमा पुगिसक्यो।
15 पुगिसक्यो, हिजै जस्तो लाग्छ है।
अस्ति 14औँ साधारण सभा मनाइयो अस्ति गएको साल भने अब अहिले 15औँ मान्ने छ। त्यसमा पनि शिलान्यास गर्नको लागि उहाँ नै यही प्रेम प्रकाश फलारी दारीझुङ्गालाई नै लगेर गराउनु पाइएकोमा चाहिँ उहाँले पनि यसलाई गाइडिङ गरिरहनु भएको छ अहिलेसम्म।
धन्यवाद।
र एउटा भवन बनाइएको छ सानो, 1.5 कट्ठा जग्गा दाताहरू हाम्रै दाजुभाइहरूबाट प्राप्त छ त्यहाँनिर। त्यो कार्यक्रममा दाजुभाइहरू भेला भएर सालमा एकचोटि दुईचोटिसम्म गर्ने कार्यक्रमहरू छ। हाम्रो गोठोको धुप देवाली त्यही ठाउँमा हामीले गर्ने व्यवस्था गरेको छौँ। र यता साहित्यिक क्षेत्रतर्फको कुराकानीमा हिजो हामीले 2081 साल जेठ 17 गते मेरो नागरिकताको व्यवस्था मिति अनुसार चाहिँ मेरो जन्म साल गते पनि परेको कारण 72 वर्षमा म पनि लागेँ, म पनि छिपिसकेँ।
मिति 72 वर्ष प्रवेश भएको सन्दर्भ जिपिसके।
त्यसले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ यही त्रिफला राष्ट्रिय पुस्तकालयले चाहिँ एउटा यो दर्पणमाला भन्ने कृति निकाल्नुपर्छ भनेर निकालेर त्यसैको हिजो एउटा लोकार्पण कार्यक्रम पनि थियो। र यसमा चाहिँ हिजो
यो के अरे वर्षा दर्पणमाला यसलाई देखाइदिउँ।
वर्षा दर्पणमाला, यो दर्पणमाला थियो र
हजुर, यो चाहिँ हाम्रो हिजो विमोचन भयो,
यो विमोचन भएको। यसमा चाहिँ रुद्र पौडेल भन्ने चाहिँ उता नेपाली साहित्य परिषदका चाहिँ पूर्व अध्यक्षलाई चाहिँ प्रमुख अतिथिको रूपमा हिजो हामीले चाहिँ यहाँ पायौँ र उहाँको हातबाट नै यो लोकार्पण गराइयो र उहाँ प्रेम प्रकाश फलारीज्यू अध्यक्षको हातबाट।
नेपाली साहित्य परिषदका पूर्व अध्यक्ष पायौँ,
र हिजो कार्यक्रमहरू चाहिँ सौहार्दपूर्ण वातावरणमा राम्रो भएकोले उपस्थिति विदेशीबाट आउने चाहिँ उहाँनिर चाहिँ खरसाङ उसबाट चाहिँ माथि दार्जिलिङको तर्फबाट पनि टिकारटन अनि अर्को बहिनी
दार्जिलिङ असुर
असुर बहिनी पनि आउनुभयो उहाँदेखि भने काठमाडौँबाट तोया सर पनि आउनुभयो, विभिन्न ठाउँबाट सिलगढीबाट पनि आउनुभयो, थुप्रै विदेशमा रहनुभएका बाबुराम वर्षालाई चिन्ने मान्छेहरू थुप्रैजना आइदिनु भयो र मेरो सन्तान दाजुभाइ दिदीबहिनी अनि पूर्व प्रहरी सङ्गठनका केही साथीहरू पनि आइदिनु भएकोले गर्दाखेरि हिजोको हाम्रो कार्यक्रम राम्रै सफलता भयो भन्ने कुरा हामीहरू आयोजक यो त्रिफला राष्ट्रिय पुस्तकालय धुलाबारी र हाम्रो जङ्गबीर गुरुबा श्रेष्ठ प्रतिष्ठानको तर्फबाट राम्रै लागेको छ।
सिलगढीबाट
र दर्शक महानुभावहरूलाई के कस्तो किसिमको लाग्यो त्यस सम्बन्धमा चाहिँ हजुरहरूलाई चाहिँ जे जस्तो किसिमको लागे तापनि हामीले चाहिँ यहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र
लेखक
यसमा लेखक अनि यो सङ्कलक समेतलाई, सम्पादक समेतलाई हामीहरूले चाहिँ धन्यवाद दिन चाहन्छौँ।
सम्पादक
यस सम्बन्धमा हामीहरूको इलाममा बस्नुहुने जीवनहरि शर्माले चाहिँ यसलाई चाहिँ यो मुठा बाँध्ने काम गरिदिनु भयो।
हो,
अब यसमा चाहिँ यही किताबको पनि के हुँदो रहेछ भने बीज नरोपिकन चाहिँ फल फल्दो रहेनछ, बोट फल्दो रहेनछ। बीज रोप्ने चाहिँ प्रेम प्रकाश फलारी नै हो। र अनि यो अहिले फलेर यहाँनिर चाहिँ सबैको हात हातमा पुगेको छ। उहाँहरूले कस्तो रूपले खाइदिनुहुन्छ
कुरो त्यही हो।
र आज हामीले चाहिँ त्यही विषयवस्तुको हिजोको विषयवस्तुलाई चाहिँ लिएर हामीहरूले यसलाई हाम्रा हिजोको उपस्थिति आदरणीय ज्यूहरू समेत र यसमा लेखकहरू चाहिँ जुन हिजो उपस्थिति हुनुभयो, यसमा अनुपस्थिति रहनुभएको मित्रहरू जे जस्तो हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो मुठा एउटा चाहिँ मुठा बाँध्नुको लागि चाहिँ उहाँहरूले पठाइदिनु भएको लेखहरूबाट चाहिँ यो एउटा मुठा बाँधिएर चाहिँ कृति बाहिर आएको छ। हिजो प्राप्त गर्नुहुने भन्दा बाहेक अरूहरूले को लागि चाहिँ यो लेखेर यो किताबमा चाहिँ जीवित रहनुहुने मानिसहरूले चाहिँ आएर यो त्रिफला राष्ट्रिय पुस्तकालय धुलाबारीमा आएर प्रेम प्रकाश फलारीज्यू मार्फत यो किताबहरू लगिदिनुहोस् र यसलाई पढिदिनुहोस् र यसको समीक्षा लेखिदिनुहोस् भन्ने कुरो पनि मैले चाहिँ राख्दै र यसमा चाहिँ फलारी गुरुले चाहिँ समय समयमा चाहिँ उनीहरूलाई चाहिँ यहाँ छ है पुस्तकहरू चाहिँ तपाईँहरूको चाहिँ नासो मैले चाहिँ यहाँनिर जिम्मेवारी लिएको छु भनिदिनुहोस् भन्ने कुरो पनि म निवेदन गर्दै मेरो भनाइ अहिलेलाई विषय
ठिक छ, ठिक छ, होइन ठिक छ। तपाईँको कुराले म के यहाँ आँसु झर्न थाल्यो क्या, रुन थालेँ। किनभने त्रिफला राष्ट्रिय पुस्तकालयमा तपाईँले यो लगभग एक दशकभन्दा पनि बढी समयदेखि निरन्तर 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 सेवा दिनुभयो। तपाईँको सेवा देखेर म अत्यन्तै प्रभावित भएँ। त्यो प्रभावित भएको कारणले अब आज यो कृति एउटा होइन, यस्ता कृति तपाईँका 12-15वटा होइन, यो 15औँ कृति चाहिँ निस्केको छ। यो तपाईँ प्रहरी सेवामा इन्सपेक्टर भएर लेखन गर्ने मान्छे राइफल चलाउने हातले कसरी कलमले लेख्यो भनेर मैले भनेको कुरो हिजो समीक्षामा आएको छ। यो अरू नेपालमा अहिले कुनै प्रहरीहरू भएर यो 15वटा कृति लेखेको चाहिँ खासै छ जस्तो लागेको छैन। म खोज्दैछु अझै कहाँ कहाँ भेटिन्छ, त्यो एउटा कुरा हो। अर्को कुरा, तपाईँले साहित्यमा यसरी चुर्लुम्म डुबेर हामीलाई सेवा गरिरहँदाखेरि पुस्तकालयमा त हामी लेखकलाई भगवान् ठान्छौँ र अहिले तपाईँले गरेको सेवा अनि अर्को कुरो यो हाम्रा आग्रह हाम्रा अनुरोधमा हौ बाबुराम श्रेष्ठलाई पनि चिनाउन हौ देश विदेशमा। तपाईँले आफ्नो त लेख्नुभयो, तर यो सबैको संयुक्त यो त अभिनन्दन ग्रन्थ पो त। अब यस्तो चिज बनाउने काममा हाम्रा भाइ लेखक विश्व साहित्य अभियन्ता छन्दोवादी कवि जीवनहरि शर्माजीले जति चाहिँ योगदान गर्नुभयो उहाँको सम्पूर्ण श्रम पसिना यसमा छ। दोस्रो अब तेस्रो कुरा, हामी दुई मान्छे तीन मान्छेका कुराका आधारमा लेखकहरूले सर लेखे, कसैले कविता लेख्नुभयो, कसैले गीत लेख्नुभयो, कसैले निबन्ध लेख्नुभयो, कसैले समीक्षा लेखिदिनु भयो, तपाईँका 14-15वटा किताबको समीक्षा लेखिदिनु भयो र यो मुठो बाँधियो। त्यति सजिलो छैन बाबुरामजी। तर के छ भने तपाईँले अलिकति यसमा चाहिँ लागत लगानी गर्नु भएर पनि प्रकाशक त्रिफला राष्ट्रिय पुस्तकालय बन्ने अवसर दिनुभयो। त्यसले गर्दा तपाईँको पहिचान अत्यन्तै तमसोमा ज्योतिर्गमय भनेर माथि उक्लिन्छ भन्ने हाम्रो धारणा हो। अब हिजो धेरै 3-4वटा कृति भए, मेरो पनि यहाँ मेरी उनी भनेर एउटा निकालेको छु। यो कृति हिजो वास्तविक विमोचन हिजो भयो। अस्ति यसो चाहिँ देखाउने घर परिवारलाई देखाउने काम मात्रै गरिएको थियो। यो मेरी उनी किताब पनि अहिले आएको छ बजारमा। यहाँहरूलाई यो पनि म लेखकहरूलाई समीक्षाको लागि प्रदान गर्न चाहन्छु। र बाबुराम श्रेष्ठ वर्षाको किताब अहिले चाहिँ प्रकाशकको हैसियतले त्रिफला राष्ट्रिय पुस्तकालय छ। को को लेखक हुनुहुन्छ र अनिवार्य चाहिँ लेखकको लागि हो, अनि अरू समीक्षकहरूलाई पनि हामी दिन्छौँ जो यो लेखेर पढेर लेखिदियोस्। त्यस्ता खालका कुराहरूको लागि हामीले यो वार्ता गर्दैछौँ। र अर्को कुरा भन्न चाहन्छु, यो त्रिफला दर्पण रजत स्मारिका त्रिफलाले यत्रो किताब निकालेको छ, तर यो किताब कसरी निस्क्यो भन्ने कुरामा चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो अहिलेसम्म हाम्रा 32वटा प्रकाशनमा प्रकाशित भएर आइसकेका छन्, तर यो कृति भनेको हाम्रो 25, 26, 27 वर्षसम्मको श्रम पसिना यसमा छ र यो अहिलेसम्मका कृतिहरू हामी निःशुल्क वितरण गर्छौँ। यो पनि निःशुल्कै हो। तर यसको चाहिँ सिस्टम के रह्यो भने हामीसँग आबद्ध भएका 5000 जति कार्यकर्ता हुनुहुन्छ, कृति 500 मात्रै हामीले छापेका छौँ र यो कृति सबैका हातमा पुग्नु पर्न त सकिएन नै, तर पनि जो जो दावेदार हुन्छ, जसले यो भवन बनाउनलाई सहयोग दिनुभयो, जसले यो पुस्तक छाप्नलाई सहयोग दिनुभयो, जसले चाहिँ नि अहिलेसम्म चाहिँ नि यहाँ पुस्तकालयमा संस्थापक सदस्य बन्नुभयो, मोतीराम भट्ट साहित्य पुरस्कार दिने कामदेखि लिएर अतिथि आवास बनाउने कामदेखि लिएर हाम्रा शिलालेख अभिलेख बनाउने कामहरूमा समेत उहाँहरूको सहयोग रह्यो र यस्तो कृति चाहिँ हामीले तयारी पार्यौँ। यो कृतिलाई चाहिँ अब यहाँहरूले एउटा प्रति सुरक्षित गर्नुहोला, तर के छ भने यो कृति प्रकाशकको रूपमा हामीले यहाँहरूलाई हामी दिन्छौँ र प्रकाशकको रूपमा प्रकाशन सहयोग भनेर हामीले पुस्तक प्रकाशनार्थ भनेर 500 रुपियाँ लिएर यो कृति हामी वितरण गर्दैछौँ र यो कृतिको रसिद काट्छौँ। अर्को त्रिफला दर्पण भन्ने कृतिमा हाम्रो यो नामावली नै प्रकाशन गरिदिनेछौँ। यहाँहरूको योगदान सामान्य हुने छैन। जसको यहाँ नाम परेको छ, जसको फोटो परेको छ, जसको लेख परेको छ, तिनै मान्छे 4000 पुग्लान्। तर यो 500 मात्र कृति निस्क्यो होला, यो एउटा घरमा सुरक्षित गर्न सक्नुहुनेछ। तर यो के छ भने पुस्तकालय जहिलेसम्म रहन्छ यो किताब यहीँ रहिरहन्छ। यो सक्यो भने फेरि अर्को कृति हामी छाप्नेछौँ। र बाबुराम श्रेष्ठ वर्षाजीका कार्यक्रममा सहयोग गर्ने सबै सहयोगीहरूलाई हामी हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छौँ र हजुरहरूका कृति सुरक्षित यहाँ रहेका छन्, आएर बुझेर लगिदिनु हुन अनुरोध गर्दछौँ। र सबैलाई हामी जसले तन मन वचनले गर्नुभयो, स्वर्गाश्रम परिवारका नारीहरूले चाहिँ यहाँ आएर चाहिँ भजनको उत्साह बाढी नै चलाइदिनु भयो। उहाँको पनि 72औँ जन्मोत्सव 72वटा बत्ती बालेर भव्य रूपमा सम्पन्न भयो। देश विदेशका स्रष्टा कवि लेखक सर्जक दार्जिलिङ, सिक्किम, आसाम, मणिपुर, काठमाडौँ, विराटनगर, पूर्व पश्चिम सबैतिरबाट देश विदेशबाट आएर अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम हामीले सम्पन्न गरेका छौँ। यो कुरामा सहभागी सबैलाई हार्दिक बधाई तथा शुभकामना दिँदै यहाँहरूलाई चाहिँ हामी यो धन्यवाद ज्ञापन गर्दछु। अन्तिममा बाबुरामजी बिट मार्दै हुनुहुन्छ।
धन्यवाद आदरणीय सर। हिजोको एउटा कार्यक्रममा यो कृति विमोचनको लागि मात्रै भनेर चाहिँ मलाई थाहा थियो। अन्तिममा मात्रै मलाई यो थाहा भयो कि मेरो चाहिँ 72औँ जन्मोत्सवको बारेमा 72वटै बत्ती बालेर उद्घाटन गर्ने कार्यक्रम रहेछ। त्यो चाहिँ मैले अगाडि त्यहाँ बत्तीहरू ठिक पारेको चाहिँ देखेँ, तर त्यो किन ठिक पारिरहेछन् भन्ने कुरो चाहिँ मलाई थाहा थिएन। र अनि मलाई चाहिँ मेरो आफन्तहरूले चाहिँ तैँले चाहिँ त्यो कार्यक्रम गर्ने रहेछस्, मलाई किन भनेस् भनेर कान पनि फुसफुस भन्दै थिएँ। मलाई थाहा छैन त्यो कसरी हो, त्यो केस कसरी गरेको हो, उहाँ त्रिफलालाई नै थाहा होला भनेर चाहिँ मैले कुराकानी गरेँ। नभन्दै त्यो भरे चाहिँ अब मेरो जन्मोत्सवको बारेमा चाहिँ उहाँहरूले चाहिँ तयार गरिदिनु भएको रहेछ। यस सम्बन्धमा आयोजक त्रिफला राष्ट्रिय पुस्तकालय दुर्लाबारी अध्यक्षज्यू लगायत यहाँको समिति, सम्पूर्ण समितिहरूलाई चाहिँ म मरिमरि धन्यवाद दिन चाहन्छु यस विषयवस्तुमा। र यसमा हामीहरूको स्वर्ग आश्रम कीर्तन मण्डल बुट्टाबारीबाट पनि आइदिनु भयो, हामीहरूको दाजुभाइहरू सबैजना आइदिनु भएको हुनाले त्यो कार्यक्रममा एउटा सौहार्दपूर्ण वातावरणमा सम्पन्न गरिदिनु, सबै गरिदिनुले मिलेर गरिदिनु भएकोमा यसमा उहाँहरू सम्पूर्ण उपस्थिति आदरणीयज्यूहरूलाई र प्रमुख अतिथिज्यूलाई धन्यवाद दिँदै हिजोको कार्यक्रममा म चाहिँ अत्यन्तै खुसी छु। एउटा खहरे खोलालाई चाहिँ नदीमा मिसाइदिनु भयो साहित्यिक क्षेत्रबाट, यहीमा चाहिँ मेरो अत्यन्तै खुसी छु।
ल, धन्यवाद।
धन्यवाद छ।
अब आजको बसाइ हामीले के के बोल्यौँ, के के भन्यौँ, बाबुराम र प्रेमप्रकाश फलारी त्रिफला राष्ट्रिय पुस्तकालय र जङ्गबहादुर गुभाजु श्रेष्ठ प्रतिष्ठानको सम्मेलनमा हाम्रा के के कुरा भए, तपाईँहरूले कसरी बुझ्नुभयो, कसरी हेर्नुभयो, हाम्रा कुराले तपाईँहरूलाई कति सौहार्द भयो, कतिलाई दुःख भयो, कतिलाई सुख भयो, कतिलाई के भयो, कतिलाई भनाइमा अलिकति असर तलमाथि पऱ्यो होला। तर यो विषयलाई यहाँहरूले बुझेर लाइक, कमेन्ट, सेयर गरेर हामीलाई सुझाव पनि दिन सक्नुहुन्छ। यसो होइन यसो हो भनेर हामीलाई सिकाइ पनि दिन सक्नुहुन्छ र हामीलाई धन्यवाद पनि दिन सक्नुहुन्छ। तर हामीले यहाँहरूलाई धन्यवाद दिनको लागि यो कार्यक्रम गरेका हौँ र यो रजिस्टरमा लेखिएको धन्यवाद यहाँहरूले देख्न पाउनुहुन्न। हामीले गरेको कुराकानी प्रत्येक संसारभरिका दर्शकहरूले बुझ्न पाउनुहुन्छ भनेर हामीले धन्यवाद प्रस्ताव यसरी पारित गरेका छौँ। धन्यवाद।